मेरी प्रिय सानो, धेरै धेरै माया। थाहा छैन कहिले भेट हुनेबाट सुरु भएका हाम्रो सम्बन्ध अब कहिले नभेटोस् भन्नेमा आएर कति बेला पुग्यो। तिमी मबाट टाढा जान खोज्यौ, मैले जान दिएँ यसपालि। तिमीलाई राम्रोसँग थाहा थियो नि कि म तिम्रो पछि कति पागल थिएँ भनेर। त्यसैले मलाई जहिले तल राख्यौ, मलाई कहिले त्यो दर्जा दिएनौ जुन म चाहन्थेँ। थाहा थियो तिमीलाई नि राम्ररी कि म तिम्रो लागि कति रोएको थिएँ, तिम्रो पछि कति पागल भएको थिएँ। धन्यवाद तिमीलाई, अन्त्यमा यत्रो आँसु देऊ। छोडेर जानु थियो त पहिले गएको भए हुन्थ्यो, तर तिमीलाई सायद मेरो भावनासँग खेल्नु मजा आइरहेको थियो। साँच्चै भनौँ, अझै नि माया गर्छु, तर अब तिमीलाई जताउँदैन, किनकि तिमीलाई त्यो माया जताउनुको अर्थै छैन। हजार बार मलाई दुख दर्द दियौ, चुपचाप सहे। हजार बार गल्ती गर्यौ, माफी दिए, विश्वासघात गर्यौ, सहिरहे। यही त मेरो कमजोरी भयो। त्यसैले तिमीले मलाई कहिल्यै सिरियस रूपमा लिएनौ। तिमीलाई लाग्यो कि तिमीले जति हर्ट गर्दा नि म चुपचाप बस्छु अनि विश्वासघात गरिरह्यौ। त्यही भएर अब तिमीबाट टाढा जानु उचित ठाने। जुन सम्बन्धमा मेरो मात्र इफोर्ट छ त्यो सम्बन्ध आखिर कति दिन पो टिक्छ र? मलाई लाग्छ सायद हाम्रो सम्बन्धमा म मात्र थिएँ, तिमी कहिले थिएनौ। हाम्रो सम्बन्ध जोगाउन म मात्र लागेको थिएँ, तर तिमी अह। तसर्थ अब जाने निर्णय गरेँ तिमीबाट टाढा। तिमीलाई पनि त यही नै चाहिएको थियो नि, झन् मैले सहज गरिदिएँ। थाहा छ म धेरै टुर्दैछु, तर तिमीसँग हुँदा नि तिमीले जिउँदो लास त पारेको थियो। सायद अब मलाई मायाबाट नै भरोसा उठ्दैछ। यहाँ सब अर्काको भावनासँग मात्र खेल्छ भन्ने तिमीले त खेल्यौ, अब अरूको किन विश्वास गर्नु? नरुनु अब तिमी मेरो तस्बिर हेरेर, खुसी भइदिनु तिमी मेरो यो आँसु देखेर। सानो, सायद मबाट नि गल्ती भयो होला, माफ गरिदेऊ, किनकि तिमीले जाऊ भन्दा म नगएर ठुलो गल्ती गरेँ, तिमीले म छोड्छु भन्दा रुँदै रोकेर गल्ती गरेँ। सायद अब यो गल्ती म फेरि गर्ने छुइनँ। थाहा पाइसकेँ मेरो आँसुले तिमीलाई कुनै फरक पर्दैन। यदि फरक पर्थ्यो त मलाई कहिले रुनै दिँदैन थियो। सरी है, मैले नै हर्ट गरेको छु तिमीलाई, तिमीलाई रोकटोक गरेँ केही कुरामा, तर तिमी भाग्यमानी हौ सानो। जन्मिएदेखि तिमीसँग भेट हुँदासम्म जति आँसु झारेकी थिएँ त्योभन्दा डबल आँसु तिम्रो लागि एकै दिनमा झारेँ। धेरै चाहन्छु अझ नि, तर तिमीले छोड्यौ, मैले चुपचाप जान दिएँ यसपालि, किनकि योभन्दा अघिका दिनमा त सास रोकेला जस्तो हुँदासम्म रोकेरै राखेको थिएँ नि, होइन? अनि मलाई माफ गरिदिऊ है, तिम्रो लायक भएन क्यार। मेरो वचनले मन दुखेको भए क्षमा गरिदिनु, किनकि म पश्चाताप जरुर गर्नेछु। ल त, हात र साथ दुइटै छोडेको छौ, आफ्नो ख्याल राख्नु। कहिले मेरो याद आए बस हाम्रो नराम्रो पललाई याद गरेर घृणा गरिदिनु। मेरो यादमा चाहिँ मैले झैँ तिम्रो यादमा आँसु बगाए झैँ नबगाउनु है सानो। तिमीसँग विवाह गरेर एउटा छुट्टै आफ्नो संसार बनाउने सपना थियो, तर त्यो सपनामै सीमित भयो। ठिकै छ, एक दिन उता तिम्रो डोली उठ्दा यता मेरो लास उठोस्, उता तिम्रो घुम्टो ओढाइँदा यता मलाई कात्रो ओढाइयोस्, अनि तिम्रो अघि विवाहको अग्नि जलाउँदा यता मेरो शरीर जलोस्, तिमी रुँदै घर परिवारबाट बिदाई हुँदा यता मेरो संसारबाट बिदाई होस्।
अनि उता तिमी अरूको भइसक्दा यता म भगवानको होस्। उही तिम्रो हुन नसकेको जीवनसाथी जीवन।